झोरले यता खुल्यो झोरले भन्दा भन्दा एउटा चाहिँ यता छ हाम्रो पार्टनर। आज चाहिँ हामी सिधै बिरुवा हाउसबाट, त्यो पनि माटो बोक्दै। ताल्कीबारी भन्ने बिरुवा बारीबाट हो। यो चाहिँ हाम्रो बिरुवा अरू काम चाहिँ सबै भयो, बिरुवा रोपेको चाहिँ भएको थिएन होइन हामीले गरेको। यो चाहिँ अब बिरुवा, नयाँ बिरुवा रोप्ने तयारी चल्दैछ। दुई तिनचोटि सोधोक गरेर एउटा हाउस सकाइसक्यौँ बिहानै, भिडियो बनाउन बिर्सेछौँ। बाहिर यस्तो पानी परेको छ र पनि यत्रो माटो यत्रो आधा त बोकेर सकाइसक्यौँ। हजुर यति बोक्दैछ। म चाहिँ बाहिरबाट भित्र फाल्दैछु पानीमा, अनि यो दुइटा चाहिँ यता यिनीहरूले नि आधा यिनीहरूले पनि फालेर यिनीहरू भित्र बोक्न थाले, किनभने यहाँ धेरै भयो हाम्रो ढोकामा होइन। र यो दुइटा चाहिँ यता हिँड्दैछन् बोक्दैछन्, म चाहिँ उता बोक्दैछु। अब देख्दाखेरि यो त सानो बोरा, ए सानो फुतु फुतु फाले जस्तो सजिलो देख्छ होला, 20 किलोको बोरा है होइन। यहाँ एउटैले कतिवटा बोरा बोक्दैछ, एउटा दुईवटा तिनवटा चार पाँच छ, छवटा भनेको 20ले पनि कति 120 किलो, 120 किलो बोकेर हिँड्दैछ। अझै यो त कम भयो, अझै बढी बोक्न सक्छिन है। हाम्रो ममले भन्नुहुन्छ म बलियो भइसक्यो भारी बोक्न सक्छु भन्दा ममले नपत्ता राख्नुहुन्छ, यो 20 किलोको म एउटा हातले बोक्छु भनेर पनि भन्ने कुरा भएन। एउटा औँलाले यसरी फुत्त फालिदिन्छु मैले, उताबाट फुत्त यता। ल तर अब हामी चाहिँ कोरियामा काम घाम पानी भन्न पाइन्न, यस्तो पानी पर्दैछ। अब पानी देखेको छैन होला, तर पानी परेर पुरा भिज्दैछु म। रेनकोट भिजिसक्यो ऊ। यो रेनकोट खोल्यो भने भित्र पनि भिजेको छ। नानीको त नेपालबाट ल्याएको ठिकै छ, हाम्रो चाहिँ यहाँबाट। तर अब चाहिँ हामी यस्तो काम गर्दैछौँ। यसरी अब ल जाऊ केटी केटी हो। ऊ अब यसरी जाने हो, कहाँ सजिलो छ र भारी बोक्न यो साँगुरो बाटोमा 120 किलोको यसरी गुडाउँदै जाने हो अब। उहाँ पुगिसक्यो, हामी चाहिँ यतै रल्लिँदैछौँ। अब यो सकाएर मात्रै भेटिन्छ है हामी होइन। यो चाहिँ अलिकति बोकेको देखाइहाल्यौँ, अब पुगिहाल्यो। अब हामीलाई यति भयो। मैले यहाँको सबै बोकेर सकाएँ, यिनीहरूले यता सबै बोकेर सकाए। ए हेर्दा कति छ भनेर छुट्टिएको छैन कि यो नजिक नजिक आउँदा थाहा हुन्छ। यति धेरै बोकेको सक्यो, अझै कम भयो। एउटा त्यो उसमा 68वटा थियो, 60वटा पनि कम भयो। अब त्यो खोल्यो भने पानी पर्छ भिज्छ, त्यही भएर खोल्न हुन्न अब चाहिँ। अब उताको हाउसमा अलिकति पुगेको छैन, एउटा बोकेर गइसक्यो। यता चाहिँ यति 68वटा बोकेर सकियो, आधा घन्टा भयो है। रेनकोट लाएर काम गरेको र यो हो, रेनकोट लगाएको र नलाएको एउटै हो कुरै। यो रेनकोट अलिअलि बाँकी भएको ठाउँतिर हो, यो चाहिँ रेनकोट लाएर यस्तै यस्तो नि रेनकोट लगाएको हुन्छ त। ए कोरियाको उस गतिलो छैन, बाहिर यस्तो पानी परिरहेछ, यस्तो पानीमा नि यसरी काम गर्दैछु। हाम्रो सवारी साधन यता हुनुहुन्छ, यता आएर नि काम गर्न थालिसकेको छ मेरा दोस्तहरू। यतिको कामदारी दोस्तहरू चाहिँ हुनुपर्छ है। यो चाहिँ हामीले आज बिहानको काम हो, यो चाहिँ हाम्रो माटो बोकेर पनि सकाएर पनि। यसमा चाहिँ 68, 69, 70, 70वटा चाहियो यसमा चाहिँ। त्यो 69.5 हो यो, किनभने हामीले बिहानै 69वटा हालिसक्यो, अहिले एउटा ल्याएको। यो चाहिँ यो मेरो लाइन हो, यो नानीको लाइन हो, ऊ त्यो अन्साको लाइन हो, यो चाहिँ हाम्रो लाइन हो सबैको। यस्तो बेलामा फेरि मत्तुले फोन गर्छु, पानी परेको बेलामा, पानी परेको बेलामा बाहिर बाहिर हिँड्ने काम लाउँछु, फेरि फोन गर्छु होइन। यसरी यो हाउस चाहिँ हामीले सकाइसक्यौँ बिहानको 5 घन्टामा।
मेरा दोस्तहरू यसरी रेनकोटै लाएर काम गर्दैछन्। म चाहिँ अब रेनकोट लाइन नलाइन एउटै हो भनेर मैले खोलेर फालिदिइसकेँ। भिज्नै त हो होइन। नानीको चाहिँ अलिक ठिक्क छ बरु, नेपालबाट ल्याएको भएर हामी दुइटाको त। अहिले चाहिँ यति काम गरियो। म यहाँ आइपुगेँ, अनिसा उता आइपुग्यो, नानी उता आइपुग्यो। अब चाहिँ हाम्रो एकछिन बस्ने, ढाड दुख्यो, घोप्टो पर्दा पर्दा ढाड दुख्यो। रेस्ट हान्ने टाइम त होइन, भर्खर आएको 1.5-2 घन्टा त भयो, तर ढाड दुख्यो है। ढाड दुखेर अग्लो मान्छेहरू यहाँ यत्रो तन्केर घोप्टो परेर गर्नुपर्छ। अनि ल्याउ, अनि जिन्दगीमा दुई दुईवटा ज्याकेट बोकेर आएको मै छु कि, र पनि रेनकोट लाएर नि यसरी कसको कपडा भिज्छ। अहिले यहाँ जाडो भएर यहाँ ओढ्नलाई एकछिन। वा यतिको पास त ल है, भलिबल खेलाडी हुने लक्षण छ है। ल ल ल, किप्पर रे, फुटबल खेलाडी भनेपछि। तर अहिले चाहिँ यसरी बस्ने तर्खर चल्दैछ चिसोमा। अन्त हेर, दुई दुईवटा ज्याकेट मेरै छ, एउटा यहाँ एउटा ऊ वहाँ। मै कपडा नभए जस्तै बिजोगी यहाँ यस्तो भयो। यो चाहिँ मेरो रेनकोट लाएर पनि ज्याकेट यस्तो हुनुको नतिजा हो। यहाँ ओढ्नलाई ल्याएको यो पनि एकछिन यसो बसुन्जेल तातो हुन्छ कि भनेर। यो दुइटा चाहिँ तातोमा काम गरेछन्। ए म चाहिँ यस्तोमा काम गरेको छु। देख्यो देख्यो, मेरो हात यही हो, मेरो हात यस्तो हो, यही हो मेरो हात। यसरी काम गर्दैछु हौ। जाडोमा हो, जाडोमा यसरी पानी परेर है, ऊ अनिसाको पछाडिबाट पानीको धारै बगेको थाहा पाइरह। अनि जाडो हामीलाई छ होइन, जाडोमा फेरि यस्तो चिसो ठाउँमा लाउँछ कि काम गर्न, जता ढोका सोका केही छैन हौ है। तलको हाउसमा काम गर्न पठाएको भए तातो हिटर भएको ठाउँमा अनि तातो हुन्छ नि त, हाउस त जस तातो थियो। कस्तो कामै लाउनु जाँदा पहिला साजाङ्नी हुँदा कहिले यसरी काम गर्नु परेन है। यिनीहरू चाहिँ जुन दिन जाडो पानी पर्छ त्यही दिन यता मासतिर पठाउँछ हौ। त रिस उठाउँदा ब्याङ्क ब्याङ्क हान्ने जस्तो रिस उठ्छ घरिघरि त। यत्रो भारी बोकेर नि शरीर तातेन, अब यतै माटो हाल्दा झन् के तात्नु। 4 बजे है छुट्टी हुने बेला भयो। 4 बजे बल्ल। अब आधा घन्टा छ कि, आधा घन्टामा अब यो हामीले 3टा लाइन एउटा एउटा सकायौँ। अनि त्यसपछि यो पनि अलिकति माटो उब्रेको माटो यता गऱ्यौँ, यहाँदेखि त्यहाँसम्म चाहिँ सकायौँ आजलाई। अब चाहिँ हामी काम गर्दैनौँ, किनभने यो चिसोमा बाहिर जा भिजी भिजी दुई दुईवटा ज्याकेट भिजिसक्यो, भोलि लाउने ज्याकेट छैन आफ्नो बाक्लो। त्यही भएर अब चाहिँ म चाहिँ बाहिर जाँदिनँ, भिज्दिनँ। त्यही भएर अब एकछिन बसेर तर 10 मिनट हो बस्ने, त्यसपछि फेरि तल जानु छ, अर्को काम छ, फेरि यो भिजेरै गर्नुपर्ने काम छ। त्यही भएर यो दुइटा चाहिँ यसरी मिलाउँदै यसरी नाच्न सकेपछि अब फेरि मेरा साथीहरू भिडियो हेर्ने मान्छेले पुरा सोच्ने होला कि श्वेता मगरले कामै गर्दैन कामै गर्दैन भन्ने सोच्ने होला, तर यसभन्दा धेरै काम गरेको मैले हो। यो मेरो लाइन मैले पुरै सकाएर पनि यहाँ उब्रेको उब्रेको माटो उहाँ अनिसाको लाइनमा उब्रेको, मेरो लाइनमा उब्रेको, नानीको लाइनमा उब्रेको, यहाँसम्म सबै बोकेको मैले हो। ए प्याप्यारे झ्याइ पार्ने त्यो चाहिँ मैले गरिनँ र मात्रै हो होइन, मैले कामै गरेन भन्छन् फेरि मेरो साथीहरूले। 8वटा बोरा मैले उहाँ टाढा टाढाबाट ओसारेर यहाँ ल्याएर राखेर अहिले यिनीहरू यहाँ मैले यहाँसम्म गरेपछि बल्ल यति चाहिँ दुईजनाले मिलाउन चाहिँ आएका हुन् है। फेरि त्यहाँ काम गरेन भन्ने होइन कसैले मलाई, म सबैभन्दा बढी काम गर्ने मान्छेमा पर्छु। यिनीहरूले भन्दा छिटो सकाएर पनि यिनीहरूले उपारेर यता यता हटाएको माटो, त्यहाँ बाँकी राखेको माटो सब निकालेर मैले यता ल्याएर अगाडिदेखिबाट यसरी ओसारेर ल्याएर यहाँ राखेर ट्याक्क पारेपछि यिनीहरू ट्याक्क आएको। एउटाले झन् बोरा नै उठाएको छैन, अझै बस्दैछन्। हामीले त हाम्रो बोरा पनि उठाइसक्यौँ, मैले सर्लक्क मेरो बोरा उठाइसकेँ, अन्साले आफ्नो बोरा उठाइसक्यो है। त्यहाँबाट सबैभन्दा बढी काम गर्ने मान्छे है। अब यो काम म दिगदार भइसक्यो, यो माटो बोक्दा बोक्दा, यो माटोको बोरा, मलको बोरा, यो दुइटाको मुख हेर्दा हेर्दा वाक्कै भइसक्यो। अनि हाम्रो मत्तुई र घोप्टी बुढीको मुख हेर्दा हेर्दा। त्यही भएर म अब जान चाहन्छु छिटै छिटै जान पनि चाहन्छु, छिटै जाँदै पनि छु है यो दुइटालाई छोडेर। यो दुइटा अनि ए बसी रुख झगडा गरे नि गरोस्, कुट्टाकुट गरे नि गरोस्, मारामार गरे ए कट्टा हाने हान गरे नि गरोस्, म चाहिँ अब यिनीहरूबाट छुटकारा पाउँछु। यसरी बसी बसी काम कसरी गर्दा रहेछन् म गएपछि के अरे भने नि त, त्यो दुइटाले यो दुइटालाई कराएर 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 र्याक र्याक पारेर मारे नि मारोस्, ओटीको पैसा दिए नि दियो नदियोस्, दिए नि दियोस्, नदिए नि नदियोस्, खाइदिए पनि खाइदियोस्। अहिलेसम्म चाहिँ यिनीहरूलाई एउटालाई 3 वर्ष, एउटालाई कति वर्ष, 2 वर्ष, 2 3 नि होइन 4 हुन लाग्यो, 4, एउटालाई 4 एउटालाई 2 वर्ष चाहिँ मैले कराएर झगडा गरेर मागेर खुलाइ पिलाइ गरेर यतिको बनाएको छु। अब चाहिँ आफै कराउँछन्। अब म वाक्कै भइसक्यो यो दुइटाको अनुहार हेर्दा हेर्दा वाक्कै। के गर्छ अरे? त्यही भएर म यस्तै होस् भन्ने चाहन्छु यो दुइटालाई, त्यही भएर म जान चाहन्छु यो दुइटालाई छोडेर। त्यही भएर म चाहिँ छिटै जान्छु, यो तालकी सकिँदासम्म म जान्छु होला। त्यही भएर यिनीहरूले पनि छिटो काम गरेर सकाउन लाग्दैछन्। यो काम भनेको अलिक पछि गर्ने काम हो, हामीलाई अहिल्यैदेखि नै 2 महिनादेखि नै लाग्यो। यहाँ रोप्ने भनेको बिरुवा पनि यसमा रोप्ने पनि चारो हो, अनि यहाँबाट पलाएको लहरा होइन, लहरा त झनै पछि हो, र पनि अहिले नै जाने उस गर्ने, अब एउटालाई पठाउँछु भनेर चाहिँ यसरी अहिलेदेखि काम लाग्छन्। त्यही भएर अब चाहिँ म जाने हो। यिनीहरूको मुख हेर्दा वाक्कै भइसक्यो, यो स्यालेरी कम लिँदा लिँदा वाक्कै छ। म धेरै स्यालेरी भएको काम गर्छु। के अरे? ल ल ल, म यस्तो हाँस्छु है, म यस्तो हाँस्छु। कपडा नभएर फेरि यस्तो ज्याकेट पनि ओढ्दैछु भिजेको भएर। अब फेरि यिनीहरूको यस्तो राम्रो अनुहार देखाइदिँदा पनि हेर, हामीलाई मात्रै देखायो भने चाहिँ ल मलाई मात्रै हेर्नु होला, मलाई मात्रै हेर्नु होला होइन, यसरी हाँस्छन्। त्यही भएर म चाहिँ अब छोडेर जान्छु। कसैकोमा काम खाली छ भने मलाई बोलाउँदा हुन्छ, तर म सकेसम्म यो हाउसमा पनि गर्दिनँ। अब म वाक्कै भइसकेँ होइन। यो दुइटा गरिराखोस्, दुईजना झगडा गरे नि गरोस्, एकअर्काको भिडियो गरे नि गरोस्, फोटो खिचे नि खिचोस्, साउल गयो नि जाओस्, बुसान जाएको गयो नि जाओस्, धर्मेन्द्रलाई भेटोस् कि शर्मेन्द्रलाई भेटोस् कि जोसुकैलाई भेटोस्, मलाई वास्ता छैन अब यो दुइटाको। अब काम गर्न गएको अरे उहाँ धर्मेन्द्रको नाम सुन्ने बित्तिकै को हो यो धर्मेन्द्र भन्ने।
अर्जुन दाइले चाहिँ कमेन्ट गर्नु होला फेरि।
यसरी हिँड्छन् धर्मेन्द्रको नाम सुन्न साथ।
धर्मेन्द्र को हो यो धर्मेन्द्र भनेको?
यो चाहिँ मैले राखेको नाम है, को हो के हो मलाई पनि थाहा छैन, यो दुइटालाई पनि थाहा छैन। ए मैले यत्रो जुम गरेर पो मेरो अनुहारको भिडियो खिचेको छु, मलाई पनि थाहा छैन। मैले यत्तिकै यिनीहरूलाई धर्मेन्द्र धर्मेन्द्र भनेर जिस्काएको, को धर्मेन्द्र हो कसैलाई थाहा छैन। प्रभु, जाडोमाथि गाह्रो होइन, चिसो भइसक्यो। अब चाहिँ घर जानु मन लागिसक्यो। यसो मोजा नि भिजेर ग्रिन कलरको डार्क ग्रिन भइसक्यो, यहाँ लाइट ग्रिन हो यो मेरो मोजा, भिजेर डार्क भएको। पानी अघि त्यो के अरे रेनकोट लगाएको मात्रै सबै जुत्तामा छिर्ने, कपडाभित्र छिर्ने, यस्तो हुन्छ त कसैको कपडा यस्तो गाह्रो छ हौ मलाई। यस्तो पानी परेको छ, पानीमा हामी चाहिँ भिजी भिजी काम गर्दैछौँ। जिन्दगीमा भिजी भिजी मात्रै नै होइन, यसरी काम गर्दैछौँ। हाम्रो मात्रै मात्रै मैले राख्न दिउँसो हरेक हाउसमा नाल्लो चल्यो, ढोका बन्द गरेको रहेछ, सबै हामीले गरिदिनु पर्ने। यो मौरीलाई नि भित्र नलगी हुन्न, फेरि औषधि हाल्ने मान्छेहरू निकालेको होला। हरेक हाउसमा नाल्लो चल्दै बस्दैछ हिटर चलेर। यी ताल्की यसरी पाक्दैछ। अब भोलि चाहिँ ताल्की टिप्ने दिन हो। यसरी मौरीभित्र राखिदिएर पनि 8 डिग्री छ कि कता हो जुम, 8 डिग्री चल्दैछ। यो नाल्लो चलिरहेको रहेछ, हामीमा त यो हिटर चलिरहेको रहेछ। आफ्नो काम त गर्नुपर्छ नि त, पानी पऱ्यो भने उसलाई जाडो हुन्छ, कामदारलाई त जाडो हुन्न। यसको कामदारलाई यो सबै अघि नै उठाइसक्नु पर्ने थियो, यत्रो चिसो भइसकेपछि छैन। हामी चाहिँ उता भिजी भिजी एउटा यता पुग्यो, एउटा यता, म यता। यो बाहिरको ढोका बन्द गर्नु पनि यहाँ जलथल पानी भइसक्यो, भित्रको ढोका अर्को के हो ब्ल्याङ्केट स्ल्याङ्केट इबुल सिबुल उठाउनु पनि केही गरेको छैन। ऊ यसरी चल्दैछ हिटरहरू दिउँसै। यस्तो नि गर्छ नि त कसैले। सबै कामदारको भर पऱ्यो। त्यही भएर मलाई छोडेर जान मन लाग्ने कारणै त्यही भएको हो कि यो सबै हाम्रो भर परेर मात्रै हुन्छ यसलाई। यसरी यसको सबै ढोका बन्द गर्दै खोल्दै, अब यो यता गरेपछि यो बाहिरको ढोका बन्द हुनुपर्थ्यो। अघि नै यो थात गरेपछि यो तलको भित्रको पनि यो ढोका बन्द हुनुपर्थ्यो। यो ढोका दुई दुईवटा ढोका छ। अघि नै यो पानीमा फोन गरेको थिएँ, त्यो ढोका बन्द गर्न पठाउनलाई होला फोन गरेको थिएँ, फोन उठाइन। उहाँ माथि भिजी भिजी गएर जाडो भइसक्यो, कतिवटा कतिवटा भिजाउने, बिहान एउटा बेलुका एउटा, यो सबै झार्नु पर्थ्यो। अहिले यो हिटर चल्न हुन्थेन, चलिसक्यो, अघि चलिसक्यो। ऊ कुन दुनियाँमा छ, पानी परेपछि उसलाई छुट्टै रमाइलो छ रङ्ग। ऊ एउटाले सकाइसक्यो। जताततै सिसी क्यामेराले घेरेर राखेको छ, तैपनि म डराउँछु यो सिसी क्यामेरासँग, ए डराउँछु, मरे पनि डराउँदिनँ। उता काम सकाइसक्यो, मेरो अझै एउटा सिँगै छ। म गफ गर्दा गर्दा भिडियो बनाउँदा बनाउँदा नानी बन्द गरेँ ढोका, इल्चुङ इल्चुङ इबुल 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 ए ऊ गरिसक्यो। मैले अहिले सब यिनीहरूलाई सब सिकाएको छु, मलाई सजिलो हुन्छ। नजाने मै मात्रै यहाँ डुल त्यहाँ डुल त्यहाँ डुल माथि डुल। आम्मामा अहिले त मैले आउने बित्तिकै त्यही सिकाएको यो मान्छेलाई त्यो मान्छेलाई, तर अहिले मलाई सजिलो छ। आफूलाई अल्छी लाग्यो भने नि यिनीहरूलाई अर्डर दिन्छु।
नालो चलेर इन्चु बन्द नगरेको।
अँ यसरी चल्दैछ यो ढोका सोका बन्द नगरेको भएर नाल्लो यसरी चल्दैछ। यसमा चाहिँ 10भन्दा कम हुन साथ यो नाल्लो चल्छ। अहिले चाहिँ यो नाल्लो चलेको भएर 10 पुग्यो। अनि फेरि अब यो उस हुन्छ, के भन्छ अरे, चिसो हुन्छ, अनि फेरि चल्छ। जाडो अरू ठाउँमा हिउँ परेर जाडो, हाम्रोमा चाहिँ यो पानी परेर अब बन्द। अब आज घर जाने छुट्टी चलिसक्यो। भिडियो बनाउनै बिर्सेछौँ आज त हामीले। यसरी बस्दैछन्, यसरी ठग्दैछन्। यो चाहिँ हाम्रो लास्ट हाउस, हामीले हिजो सेकेन्ड हाउससम्म बनाएको थियौँ है। त्यो त बिहान बनाएको त हामीले त त्यो हाउस त भिडियो बनाउन बिर्सेछौँ कि। अहिले यो हाउसमा पनि यो तिनवटा एउटा एउटा लाइन सकाएर यता यति गरेर एकछिन बस्दैछौँ। यो चाहिँ हाम्रो रेस्ट टाइम हो, रेस्ट। यसरी आफ्नो आफ्नो ठाउँबाट अब यो एक लाइन हो नि त, एक लाइनले तिनैजनाले एकै लाइनमा गर्ने हो। त्यही भएर अलिकति अलिकति यसरी बस्दैछौँ। आजको टाइम सकिन अब 1 घन्टा छ, 1 घन्टा 7 घन्टा काम गर्दा मात्रै भिडियो गर्ने याद आएछ। त्यही भएर अब चाहिँ यसरी काम गर्दैछौँ। यो काम सकेपछि भोलि अब ताल्की टिप्ने, यति 2-3 दिन किन ग्याप गरेको हाम्रो थाहा छैन। ताल्की भोलि यस्तो उस काम हुन्छ, खुट्टा दुखुन्जेल त्यो मलाई मात्रै थाहा छ, किनभने सबभन्दा बढी खुट्टा मेरो दुख्छ। यो दुइटाको चाहिँ काँध दुख्छ अरे, ढाड दुख्छ अरे, मेरो चाहिँ खुट्टा दुख्छ, मोटो भएर होला म चाहिँ। आफै त्यस्तो भन्ने आफैलाई। सक्यो है गाइस हाम्रो काम, मेरो काम। यो दुइटाको त सकेन, यति भर्न छ खालि। अब काम गरे मेरो पनि हो, तर म अब गर्दिनँ जस्तो माने मैले।
किनभने मेरा जल्दा बल्दा दुईटा सेनापतिहरू छन्।
त्यही भएर गाइस देख्नु
त्यही भएर म गर्दिनँ गाइज। ए एउटा यस्तो हट्टकट्ट सुकेको ज्यानमा लुकेको बल, एउटा यता यस्तो यस्तो जलन्धर पालेर राखेको छु।
खानेकुरा लाने भनेर लुगाहरू त निकाल्दो रहेछ कि बाँड्दो रहेछ लुगाहरू चाहिँ।
यो चाहिँ सपनाको कुरा हुँदैछ है गाइज। सपनामा नेपाल पुगेर फर्किने तयारी गर्दै हुनुहुन्थ्यो अरे उहाँ।
सपनामा।
अँ, सपनामा, विपनामा त अझै छ दुई जति होइन। अब चाहिँ सक्यो हाम्रो यो काम।
होइन, अब दुई छैन कि 13, 14।
यसलाई डेढ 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 महिना, डेढ वर्षपछि घर जान्छन् यिनी। यिनी त कहिले जान्छन्, यिनीको टुङ्गै छैन।
म जान्छु अब छिटै।
सपनामा भन्ने बेला भएको छ। अब यत्रो माटो हालेर बोरा कहाँ लान्छ भन्ने सोच्नुहुन्छ भने यसरी व्यवस्थित गर्दैछौँ, व्यवस्थापन गर्दैछौँ होइन। पानी नै खान्छन्। ल ल नानी, उता 3 नम्बरको अगाडि डोरी छ, ल्याउ। ए उता उसको उताको साइडमा बोरा ऊ छुट्टै छ, उतापट्टि साइडबाट गर्नेले उता राख्छन्, हामी यतापट्टि राख्नेको उठिसक्यो होइन। हामी त जागरिलो जल्दा बल्दा एकछिनमा ट्याक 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 सेट।
हामी त कडा हो कि कहाँ छ अरे?
3 नम्बरको ढोकामै छ, काट्नै पर्दैन, काटेकै हो।
काटेको।
यसरी उठाइ पिठाइ अब चाहिँ हाम्रो चाहिँ यो काम सकियो होइन। यो यहाँ चाहिँ हालेर सकियो। अब यहाँ बिचमा पाइप हाल्नुपर्छ। अब यो पाइप चाहिँ छुमुन गरेको छ अरे, अहिलेसम्म आइपुगेको छैन। अनि त्यसपछि चाहिँ यहाँ पनि हाल्नुपर्छ। यहाँ पनि हाल्नलाई पुरा माटो, ए यहाँबाट देखिन्न रहेछ, माटोको माटो ल्याएर राखिसक्यो। तर यहाँ चाहिँ पहिला पाइप हाल्नुपर्छ। यहाँ चाहिँ अलिकति खप्टेछ, यहाँ अलिकति उस भयो होला, माटो राख्दाखेरि अहिले मिलाउनु पर्ने हुन्छ। यो चाहिँ अब यहाँ बिचमा पाइप राखेर मात्रै सबमा एउटा दुईवटा तिनवटा तिनवटा लाइन पाइप राखेर मात्रै माटो हाल्ने हो। किनभने यहाँ चाहिँ माटो यहाँ तल पाइप बस्यो भने फेरि यहाँ अलिक पानी जान्न रहेछ कि, त्यही भएर ए माटोभन्दा माथि भयो भने यहाँ चाहिँ यो चाहिँ सबै पाइप हुनु पर्छ सबभन्दा तल। त्यही भएर अब हाम्रो काम पनि सक्यो, टाइम पनि सक्यो। Bye bye.